रेसुङ्गा नगरपालिका 3 खिमबहादुर राणा।
आखिरिया बाली।
रेसुङ्गा नगरपालिका 3 लीलबहादुर राणा। रेसुङ्गा नगरपालिका 3 प्रेम खत्री। त्यसैगरी रेसुङ्गा नगरपालिका 3 श्याम पाण्डे। रेसुङ्गा नगरपालिका 3 राजु पाण्डे। रेसुङ्गा नगरपालिका 3 विकास पाण्डे। रेसुङ्गा नगरपालिका 3 दिनेश जीसी। रेसुङ्गा नगरपालिका 3 परशुराम पाण्डे। रेसुङ्गा नगरपालिका 3 विमल परियार। रेसुङ्गा नगरपालिका 3 अशोक परियार। रेसुङ्गा नगरपालिका 3 रामबहादुर खत्री। रेसुङ्गा नगरपालिका 3 अनिल सुवेदी। रेसुङ्गा नगरपालिका 3 रमेश परियार। रेसुङ्गा नगरपालिका 3 कृष्ण नेपाली। रेसुङ्गा नगरपालिका 3 विजय परियार। रेसुङ्गा नगरपालिका 3 मानबहादुर बस्नेत।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने,
साङ्गीतिक कार्यक्रमका भाइ बहिनीहरूलाई 1-1 हजार रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। सबैले ताली बजाएर जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रा भाइ बहिनीहरूलाई। यसपछि मैले पार्टी प्रवेशकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। पार्टी प्रवेशकै क्रमलाई अगाडि बढाउन गइरहेको छु। प्रमुख अतिथि, विशेष अतिथि लगायत टीका र खादा ओढाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Ward number 3 Gopal Pariyar, ward number 3 Gopal Pariyar, ward number 3 Laxman Khatri Pahlo Bhadgaun, ward number 3 Purnabahadur Reshmi, ward number 3 Gita Basnet, Gita Basnet, Gita Basnet. सम्पूर्ण।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमाबाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
है कमगरी कुरा। बाटोघाटो कालो पत्रे गर्नु छाया सबै, गाउँ टोलामा बाटोघाटो पुर्याउनु छ है। घर घरमा 24 घन्टा बत्ती खाने पानी, रेसुङ्गा र अर्जुन डाँडा विकास गर्नु छ नि। शिक्षा स्वास्थ्य कृषि सिँचाइ युवालाई रोजगारी, रेसुङ्गालाई चिनाउनु छ है विश्वभरि।
यहाँहरूको हातमा दिनको लागि कटिबद्ध रहेर मन वचन कर्मले लाग्नेछौँ। त्यो अधिकार यहाँहरूको सुरक्षित यहाँकै हातमा उपलब्ध गराउने हो, त्यसमा ढुक्क हुनुहोला। अनि चुनावको सिलसिलामा हामीमाथि विभिन्न किसिमका प्रश्नहरू अथवा लोभ अनि पर्पगण्डाहरू धेरै कुरा मचिन सक्ने सम्भावना छ। किन भन्नुहुन्छ भने यो खाइराखेका मान्छेले खान खोज्छन्, यो स्पष्ट हो। अब अहिले उनीहरू रिसिएको बिराला जस्तो भएर बुटुक्क परेका छन्, ठाडो शिर पनि छैन, त्यो अवस्था उनीहरूको भएको छ। नेपाली काङ्ग्रेसका मित्रहरूको ठाडो शिर ठ्याक्कै छैन र त्यही भएर विभिन्न तरिकाले हाम्रो महिला सदस्य